नमस्कार क्रिकेट प्रेमीहरू, स्वागत छ 3C YouTube च्यानलमा, जहाँ हामी नेपाल क्रिकेटका ताजा समाचार र अपडेटहरू ल्याइरहेका छौँ। आज हामी त्रिभुवन विश्वविद्यालय टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको नयाँ विकास र सुधारबारे कुरा गर्दैछौँ। काठमाडौँको कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माण सुरु भएको छ। मंगलबार पूजा समारोहपछि निर्माण सामग्री तयार पारिएको छ र बुधबारदेखि पूर्ण स्तरको काम सुरु हुने भएको छ। परियोजनामा संलग्न एक प्रतिनिधिका अनुसार मे महिनाको दोस्रो हप्तासम्म प्याराफिट पूरा गर्ने तयारी गरिएको छ। आवश्यकता अनुसार काम सिफ्ट समायोजन गरिनेछ। निर्माण परियोजनामा 43 करोड 76 लाख रुपैयाँ बजेटकोमा स्वीकृत भएको छ। प्याराफिट निर्माणको ठेक्का काठमाडौँ टंगालमा रहेको बिक्वे केसीडीसी बीजीजेबीलाई दिएको छ। यसैबीच फ्लडलाइटको जडानको ठेक्का ललितपुरको मुसीगङ्गलमा रहेको बिसन ईश्वरी संयुक्त बेन्चले सुरक्षित गरेको छ। यद्यपि फ्लडलाइटको जडान काम अझै सुरु भएको छैन। सम्माननीय प्रधानमन्त्रीद्वारा त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले यसअघि पदभार ग्रहण गरेको 300 दिनभित्र रङ्गशालाको स्तरोन्नति गर्ने निर्णय गर्नुभएको थियो। मन्त्रालयले प्रधानमन्त्रीलाई रङ्गशालामा प्याराफिट र फ्लडलाइट निर्माणका लागि बोलपत्र प्रक्रिया अन्तिम चरणमा पुगेको र छिट्टै ठेक्का दिने जानकारी गराएको थियो। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पूर्वाधार निर्माण तोकिएको समयभित्र सम्पन्न गर्न द्रुत गतिमा काम गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिनुभएको छ। हामी दृश्यमा देख्न सक्छौँ निर्माण कार्यको लागि धेरै तयारी भइरहेको छ। निर्माण सामग्रीहरू पनि देख्न सकिन्छ। टिपरहरू, यहाँ गिटीहरू, रडहरू ठुलो सङ्ख्यामा रहेको छ। अहिले खाजा खाने समय भएकाले हामी हेर्न सक्छौँ धेरै निर्माण सामग्रीहरू, ट्रकहरू, डोजरहरू, कामदारहरू खाना खान गएका छन् र अहिले आराम गरिरहेका छन् र एकछिनमा तुरुन्तै काम सुरु हुनेछ र एक्सकेभेसनको कामहरू, पर्खाल खन्ने कामहरू पनि भइहाल्नेछ। यो दृश्यमा देख्न सक्छौँ यो टियु मैदानको टोयलेट हो। यो अहिले डोजर लाएर भत्काइनेछ र यो वाल हेरौँ, यो सब ढाल्न थालिएको छ र पुरै कम्पाउन्ड ढालिनेछ प्याराफिट बनाउनका लागि। यहाँ दृश्यमा हेर्नु साथीहरू, ठुलो एक्सकेभेसनको काम भएको छ। यहाँ यो खाल्डो लगभग 30 फिट जति गहिरो हुनुपर्छ, 20-30 फिट जति। यो प्याराफिटको जगको लागि हो। यो साइडको हाम्रो प्याराफिटमा 7000 क्षमता हुने भन्ने अनुमान गरिएको छ। र दृश्यमा डोजर पनि देख्न सक्नुहुन्छ। हाम्रो अझै देव तल, अझै योभन्दा पनि तल जान सक्छ गहिराई। र अर्को स्थिर हाम्रो 3000 क्यापासिटीको बनाउने कुरा छ। बिस्तारै हामी तपाईँलाई यसको बारेमा जानकारी गराउँदै जानेछौँ। टियु मैदानको कम्पाउन्डमा रहेका सब तारजारहरू अहिले काट्ने काम भइरहेको छ। यो प्याराफिट निर्माण गर्नलाई यो सहज होस् भनेर यो सब तारजार काटेर वाल सब ढालेर यसमा नयाँ प्यारापिट बनाइनेछ। यो हामी सबै क्रिकेट प्रेमीहरू नेपालीहरूको लागि खुसीको खबर र खुसीको क्षण हो। यो हाम्रो टियु ग्राउन्डको वेस्टपट्टिको साइड हो र यहाँ देख्न सक्छौँ एक्सकाभेटरले यहाँ खन्ने काम गरिरहेको छ। यहाँ के गरिरहेको छ भन्दा नि घाँस जङ्गलहरूलाई पन्साएर सम्म बनाउने काम भइरहेको छ। लेभलिङ गरेर ठाउँ पुरै क्लियर गरेपछि यहाँ प्यारापिटको काम गर्न सजिलो पनि हुन्छ।
टियु ग्राउन्डको सब पर्खाल हेर्नु कसरी ढालिएको छ र यहीँ हाम्रो प्याराफिट बन्नेछ। पहिलो फेजमा 10,000 अटोनी बनाइनेछ, त्यसकै लागि यो पर्खाल ढालिएको हो। यहाँ दृश्यमा देखिएको बिल्डिङ र पर्खालहरू भोलिका दिनमा सब पत्काइसकिनेछ। ल हेरौँ साथीहरू, एक्सकाभेटरले रुख यत्रो ठुलो रुख कसरी ढालिदिएको छ। हाम्रो टियु कम्पाउन्डभन्दा धेरै बाहिर छ। मैले हामी अन्दाज लगाउन सक्छौँ कि हाम्रो प्याराफिटले एरिया कति ठुलो खानेछ र हामी कम्पाउन्डभन्दा लगभग 40-50 फिट बाहिरको कुरा गरिरहेका छौँ। साथीहरू, तपाईहरूलाई के लाग्छ, टियु मैदानको विकासले नेपाल क्रिकेटलाई कस्तो प्रभाव पार्नेछ? तल कमेन्ट गर्नुहोस् र यस अपडेटलाई सेयर गर्न नबिर्सिनुहोस्। च्यानल सब्सक्राइब गर्नुहोस् र थप अपडेटका लागि हामीसँग जोडिरहनुहोस्। नमस्ते, धन्यवाद।